अनि त्यो तपाईँको घरमा तपाईँको रुममा कुट्न आउने अथवा मार्न आउनको लागि आउने त को को थिए त्यहाँ? तपाईँहरूले चिनेको व्यक्ति पनि थियो?
भोलि आउनु भनेर भन्नुभयो। अब काम भइसक्यो, हामी पनि अब यहाँबाट बाहिर जानुपर्छ, भाग्नुपर्छ, छिटो हामीलाई आजै चाहियो भनेपछि ल घर नजिकै आउनु भनेर माइलो भेनाजुले बोलाइसकेपछि चाहिँ अब प्रहरीको टोलीसहित गएर चाहिँ उहाँलाई घरबाटै पक्राउ गरेको थियो। रेकर्डबाटै थाहा भयो, आमाले पनि अब बुहारीलाई सकाइदिए, छोरालाई चाहिँ सकाइदिए भनेर रेकर्डमै चाहिँ प्रहरी प्रमुखले पनि अब उहाँलाई काम सकिन दिनु, प्रहरीकै निगरानीमा चाहिँ उहाँहरू हामी राख्छौँ। अब आज 11 दिन भयो, अब 2 दिनको कुरा हो, त्यसपछि हामी पक्राउ गरेर लिएर आउँछौँ। अहिले पक्राउ परेको चाहिँ 4जना छन्। अब जुन अहिले मेन मुख्य अब योजनाकार एकजना नवराज सिंह भन्ने उहाँ चाहिँ त्यो व्यक्ति चाहिँ फरार नै छ, लगाएको थियो भिन्न भिन्न तरिकाले होइन। अब एकजना चाहिँ अब आँखाबाट फेस त्यो शारीरिक बनावटबाट चाहिँ अब चिनेको हो, त्यो एकजना भान्जा नै हो होइन, माइली दिदीको छोरा अमित थापा हो। थुनामा अहिले परिरहनु भएको छ, जुन कन्ट्र्याक्ट किलर मध्येकै एकजना हुनुहुन्छ। त्यो अब मकबुल अली भन्ने उहाँको नाम सुनिन आयो, पछि थाहा हुन आयो र उहाँले चाहिँ पहिलादेखि नै सायद उहाँहरूको अलिकति यो गेम खेल्ने तरिकाले चाहिँ हामीलाई अब सिधै नभएर कि गेम खेल्ने तरिकाले हामीलाई अब एकान्तमा बोलाएर अब उनीहरूले मार्न लागेको रहेछन् भन्ने अहिले पछि आएर बुझियो। रेकर्डमा अब त्यो राजेश कटुवालसँग कुरा गरिरहेको त्यो कोड भाषामा जग्गा भन्ने व्यक्तिलाई जग्गा भन्ने अनि काम अब मारिसक्यो भन्नेलाई जग्गा पास भइसक्यो भन्ने त्यस्तो कोड भाषामा चाहिँ गरिएको रहेछ। अब बिचबिचमा कुरा फुत्काएको पनि छ। अब त्यो हामीले यसरी हस्पिटलबाट फलो गऱ्यौँ, त्यो पहिला कोठा यहाँ रहेछ, अहिले कोठा सरिसकेको।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। र यतिखेर हामी एउटा यस्तो घटना तपाईँहरूमा सार्वजनिक गर्न गइरहेका छौँ। यो केही दिन अगाडिको घटना हो र यो घटनामा चाहिँ आफ्नै दिदी भेनाजु र आमा सहित आफ्नो भान्जाहरूको संलग्नतामा आफ्नै मामा माइजूलाई चाहिँ हत्या गर्न खोजिएको छ अथवा हत्या गर्ने प्लान बनाइएको छ। 40 लाख दिएर चाहिँ कन्ट्र्याक्ट किलर लगाएर उहाँहरूको हत्या गर्न खोजिएको छ, तर त्यो घटनाबाट उहाँहरू बच्न सफल हुनुभएको छ। यो विषयमा आज हामी यो घटनाको विषयमा उहाँहरूसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम कृष्णहरि खड्का।
तपाईँको घर चाहिँ कुन ठाउँ?
मेरो अब स्थायी घर चाहिँ सिन्धुली जिल्ला कमलामाई नगरपालिका माडी बजार रातमाटा हो। अब अहिले चाहिँ यहीँ काठमाडौँमै कपन स्थित माङकाल ओह्रालोमा बस्छौँ।
घटनाकै विषयमा हामी सिधै जाउँ। कसरी भएको थियो त्यो घटना?
अब यो घटना चाहिँ खास गरी अब इस्युदेखि नै सुरु गर्नुपर्छ होइन। अब खासमा अब मेरो परिवारको कुरा गर्दाखेरि अब पहिला चाहिँ अब बाबा बित्नुभयो 2067 सालमा। त्यसपछि अब बाबा मम्मी बाबाको सन्तानमा अब 3जना दिदीहरू र त्यसपछिको म एकजना मात्रै भाइ छोरा थिएँ। र 2067 सालमा बुवा बितिसक्नु भइसके पछाडि अब म चाहिँ अब यतै काठमाडौँतिरै आएर पढ्ने काम गरिरहेको थिएँ। र पछि अब 69 सालमा चाहिँ अब सिन्धुली जिल्लाकै अब गाउँ एउटै गाउँकै अब पहिलादेखि चिनजान भइरहेको अब हामी अब भन्न अब रिलेसनमै लभमै भइरहेको अब नजिकैको साथी अब कल्पना बस्नेतसँग चाहिँ अब विवाह भयो। मागी प्लस अब हाम्रो लभ म्यारिज र एरेन्ज म्यारिज दुवै विवाह भयो। त्यसपछि विवाह
त्यतिखेर जस्तो तपाईँको फ्यामिलीबाट स्वीकार्य थियो त्यो विवाह?
त्यतिखेर त स्वीकारिएको थियो।
ए
र विवाद कहाँबाट सुरु भयो भने जब विवाह भइसकेपछि चाहिँ अब दिदी भेनाजुहरूले चाहिँ अब उहाँहरूलाई पनि अंशको भाग चाहिन्छ भनेर कुरा उठाउनु भइसकेपछि जब अब हामीले हुँदैन अब मानेनौँ, त्यहाँदेखि चाहिँ अब विवाद सुरु भयो।
ए विवाह त्यहाँबाट सुरु भयो।
हजुर, दिदीहरू तिनजना दिदीहरू हुनुहुन्छ मभन्दा माथि।
कतिजना दिदीहरू हुनुहुन्थ्यो तपाईँ? त्यस बेला सबै दिदीको विवाह भइसकेको थियो।
सबैको विवाह भइसकेको थियो। बुवाको जीवनकाल हुँदैखेरि उहाँहरूको विवाह भइसकेको हो। अब छोराहरू नै अब मभन्दा 4-5 वर्ष कान्छा मात्रै छन् उनीहरू पनि।
अनि त्यसपछि अब बुवाको जब डेथ भयो त्यसपछि चाहिँ त्यो जुन सम्पत्तिको कुरा आयो होइन, कति थियो तपाईँहरूको सम्पत्ति चाहिँ?
हजुर। सम्पत्ति अब भ्यालुएसनको कुरा गर्ने हो भन्दा अहिलेको अब भ्यालुएसनमा 60-70 करोड नै हुन्छ त्यो। अब 3 बिघा जति अब बजारको एरियामा अब एकै ठाउँमा नभएर अब भिन्ना भिन्नै ठाउँमा त्यही सिन्धुलीभरि नै थियो। अब त्यही सम्पत्ति चाहिँ जब अब हामीलाई थाहा नदिकन अब यता काठमाडौँ पढ्न बस्दाखेरि हामीलाई कुनै कुरा थाहा नभइकन हाम्रो सहमति नलिकन चाहिँ अब माइली दिदी निरुकुमारी खड्काले चाहिँ आफ्नो नाममा अब आमाकोबाट आफ्नो नाममा लिनुभएछ। र पछि चाहिँ अब हामीले थाहा पायौँ। अब काका बुवाहरूको सपोर्ट थियो हामीलाई। अब थाहा काका बुवाहरूले भन्नुभएपछि चाहिँ अनि त्यसपछि चाहिँ अब सल्लाहले माग्दा दिनु भएन र मुद्दा गर्नुपर्ने अवस्था भयो र मुद्दा गरेर अब हामीले आफ्नो हक चाहिँ अहिलेको अवस्थामा चाहिँ अब बेच्न त उनीहरूले थुप्रै बेचे पनि, अब काठमाडौँको घर पनि अब त्यतिखेर बुवाले नै बनाइदिनु भएको, अब त्यसमा पनि हामीले पछि अब क्लेम गरेनौँ। अब कति ठाउँमा मुद्दा लड्ने, कति ठाउँमा झैझमेला, त्यो हामीलाई गर्नु मन पनि भएन। र अहिले जुन सिन्धुली जिल्लामा मात्रै भएको प्रपर्टीको लागि चाहिँ हामीले सिन्धुली जिल्ला अदालतबाट मुद्दा दायर गरेर पछि उहाँहरूले त्यहाँ मुद्दा सिन्धुली जिल्लाबाट मुद्दा जितिसकेपछि पनि फेरि उहाँहरूले चाहिँ अंश पाउने होइन भनेर उच्च अदालतमा हाल्नुभयो। उच्च अदालतले पनि सुरु जिल्ला सिन्धुलीकै फैसलालाई चाहिँ सदर गरेर मेरो पक्षमा नै फैसला गरेर फैसला भएपछि अनि कार्यान्वयनमा गयौँ। कार्यान्वयनबाट अब जे जति थियो बेचिसकेको त बेचिसकिहाल्यो, अरू बाँकी जे जति दिदीको नाममा थियो त्यो चाहिँ अब आधी, अब आमा र म दुई अंशियार भएको कारणले गर्दाखेरि आधी चाहिँ मेरो भागमा आयो। र अदालतबाट आइसके पछाडि अब त्यसैलाई भोगचलन गर्दै बस्ने, अब त्यसैलाई अब आफ्नो नाममा आइसकेपछि अब नापी नोक्सान गरेर अब साँच सिमाना मिलाउँदै बसिरहेको थियौँ। अब लकडाउन भयो र हामी उता सिन्धुलीतिरै थियौँ। अब उनीहरूको दिदीहरूको नियत चाहिँ अब खासमा भन्नुपर्दाखेरि अब उनीहरूको नियत चाहिँ कस्तो रहेछ भन्दाखेरि अब भाइ अब म पहिला सोझो सिधा नै थिएँ, अब त्यति अब दिदीहरूले अथवा भेनाजुहरूले अब बेला बेलामा अब कुटपिट गर्ने थर्काउने गरिरहन्थे। अब उहाँहरूले दबाबमा राखिरहनु भएको म अब अहिले पो म यति बोल्थेँ, पहिला त यतिसम्म पनि म बोल्दैन थिएँ भनौँ न, उहाँहरूको डरमा त्रासमा बसिरहन्थेँ। र उहाँहरूको नियत चाहिँ के रहेछ भने भाइ सोझो सिधा नै छ, अलिकति सोझो सिधा बुहारी ल्याएपछि अब पहिला जसरी घर व्यवहार अब उनीहरूकै अन्डरमा उनीहरूकै खटन पटनमा चलिरहेको थियो त्यही अनुसार नै अब पछि पनि चलाउने भन्ने उनीहरूको रहेछ। त्यो सम्पत्ति पनि अब आफूले नै भोगचलन गरेर आफूले नै चलाउने भन्ने उनीहरूको नियत रहेछ। र पछि जब हामी अब विवाह गराएपछि अब मेरो श्रीमती म हामी नमानेपछि चाहिँ अब हामीलाई छुटाउनेदेखि लिएर अब हामीलाई कुटपिट गर्ने अनेकौँ झुटा मुद्दाहरू लगाएर फसाउने, मुद्दा चल्दा चल्दै पनि अब त्यो भान्जाले कुटपिट गरेर बलात्कार गर्छु भनेर अनेकौँ अश्लील मेसेजहरू पठाउने भेनाजु, त्यो चाहिँ मेरो श्रीमतीलाई।
त्यो चाहिँ कसलाई? ए
अब त्यसमा पनि हामीले मुद्दा दायर गऱ्यौँ भान्जाको विरुद्धमा ज्यान मार्ने उद्योगको, त्यसपछि साइबर क्राइमको मुद्दा दायर गऱ्यौँ। अब त्यसबाट पनि अब भनौँ न अब यस्तो छ, त्यसमा सजाय चाहिँ अब जिल्लाबाट गर्दाखेरि अब जिल्लामा चाहिँ अब उनीहरू त्यहीँको मान्छे अलिकति पावर पहुँचवालै देखाउने, अलिकति गुन्डागर्दी गर्ने, अब पैसा लगाएर कानुनै किन्छु, त्यहाँको प्रशासनै किन्छु भन्ने, अब त्यसरी उनीहरू चाहिँ अलिकति पावर देखाउने मान्छे भएको कारणले गर्दाखेरि जिल्लाबाट पनि उनीहरूले अब त्योलाई चाहिँ ज्यान मार्ने उद्योग नै हो।
के सजाय भयो त्यस बेला भान्जालाई?
अब 75,000 धरौटीमा चाहिँ थुन्सेको बसमा छुटेको त्यो भान्जा जब फैसला भयो तब चाहिँ अब कुटपिटमा गर्नु भनेर चाहिँ हामीलाई त्यसरी मेरो श्रीमतीको नाममा चाहिँ पत्र आयो, अब उद्योगमा नथ्यो कुटपिटमा गर्नु भनेर। तर पनि हामीले चाहिँ पछि मुद्दा हामीले गरेनौँ, किनभने त्यो पनि एउटा भान्जो हो, उसले यतिसम्म गरेपछि अलिकति अब जेलमै बसिसकेपछि उसले पनि केही कुरा चाहिँ अब बुझ्यो होला, उसको अलिकति उस भित्रबाट चाहिँ अब मैले गलत गरेको रहेछु भन्ने उसको मनोभावना आयो होला, उसले सुध्रियो होला भन्ने कुरा हामीले त्यो सोचेर त्यो मुद्दालाई पनि हामीले कुनै वास्ता नगरिकन अब आफ्नो नाममा जब आइसके पछाडि हामीले आफ्नै सम्पत्ति स्याहार सुसार गर्दै त्यसलाई नै अब कसरी परिचालन गर्ने, कसरी चाहिँ अब त्यसलाई युज गर्ने भनेर अब घर बनाउनेदेखि लिएर कामहरू गरेर आउँदै थियौँ। र जुन मेरो नाममा आइसके पछाडि चाहिँ अब पहिला चाहिँ उनीहरूले दिनै नखोजेको होइन, अब मुद्दा लगाउने गर्ने, मुद्दा झिक भन्ने, मेरो सर्टिफिकेटहरू पनि अब उनीहरूले नै कब्जा गरेर राखेर मुद्दा झिक अनि मात्रै सर्टिफिकेट पाउँछस् भन्ने अनेकौँ गरे गर्न छ। तर पनि हामीले आफ्नो हकको लागि चाहिँ हामी अडिग नै रह्यौँ, मुद्दा चाहिँ हामीले छोडेनौँ र आफ्नो हकमा पनि अब जसरी अदालतले दिनुपर्ने हो त्यो हाम्रो हकमा भएर आयो। र जब आधी सम्पत्ति हाम्रो हकमा आइसकेपछि चाहिँ अब चाहिँ उनीहरूले के सोच्यो भने अब अहिले जब मूल्याङ्कन बढ्दै गयो, अब झन् उनीहरूको मनमा चाहिँ त्यो पाप, त्यो सम्पत्तिको पापले चाहिँ त्यो उनीहरूलाई झन् पोल्दै गयो, झन् त्यो भन्छ नि सम्पत्तिको देखेपछि अब महादेवको नै तीन नेत्र खुल्छ भने त त्यस्तै उनीहरूको पनि सायद त्यो तेस्रो नेत्र अथवा त्यो नियतै त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब उनीहरूले चाहिँ हामीलाई सक्याउने, हामीलाई मारेपछि चाहिँ अब हाम्रो हकवाला त अरू कोही पनि छैन।
तपाईँ एउटा छोरा है, एक्लै छोरा?
म एउटा मात्रै छोरा,
छोराछोरी पनि छैन तपाईँको?
छोराछोरी पनि छैन। अब हामीमा चाहिँ अब त्यही 69 सालमा विवाह भएदेखि उनीहरूले अब हामीलाई छुटाइसकेपछि अब अनेकौँ मुद्दा मामिलाहरू अब कहिले अदालतको पेशी तारिक, कहिले प्रहरी चौकीतिर अब गइरहनु पर्ने, हिँडिरहनु पर्ने, अब आफ्नो सर्टिफिकेट थिएन, जागिर कसरी खाने, अब आफ्नो परिवार आफू पालिनको लागि पनि त्यो धौधौ भइरहेको बेलामा अब त्यसरी सन्तान जन्माउने त्यो अवस्थै थिएन त्यतिखेर। र जब हाम्रो नाममा सम्पत्ति आइसके पछाडि चाहिँ अब चाहिँ उनीहरूले चाहिँ अब हकवाला कोही छैनन्, यिनीहरूलाई सकाउन पाए त त्यो पछि सम्पत्ति त हाम्रै हो भन्ने उनीहरूको नियत रहेछ। र उनीहरूले चाहिँ अब त्यो प्लानिङ गरेर बसिरहेका छन्। पहिला पनि हामीलाई खबर नभएको होइन, अब उनीहरूकै आफन्त नजिकका मान्छेहरूबाट चाहिँ तिमीहरू अलिकति सुरक्षित बस, तिमीहरूलाई यस्तो यस्तो गर्न लाग्दैछन् भनेर कैयौँ पटक भनेको थिए। हामीले त्यही अनुसार पनि अब अलिकति कतै हिँड्दाखेरि कोहीसँग बोल्दाखेरि चाहिँ अलिक सहज सजगता अप्नाएर नै अघि बढिरहेको थियौँ। र अस्तिको दिन 20 गते चाहिँ अब अचानक त्यो जुन घटना भयो, अब उनीहरूले पहिलादेखि नै हाम्रो हामी बस्ने, हामी कहाँ के गर्दैछौँ, कता जाँदैछौँ, अदालत कतिखेर जाँदैछौँ अथवा हस्पिटलतिर कतिखेर जाँदैछौँ, कहाँ बस्छन्, मेरो घर कता हो, मेरो ससुराली कता हो, सबैतिर चाहिँ उनीहरूले चाहिँ विगत यो एक वर्षदेखि चाहिँ फलो गर्दै आएको रहेछन्। प्रयास पनि कतिचोटि गरेको रहेछन्, तर प्रयास चाहिँ सफल हुन सकेन। अब हामी जे भने उनीहरूबाट बच्न सफल भयौँ। हाम्रो अब
कसरी सफल हुनुभयो त्यो बस्नको चाहिँ, कसरी कस्तो प्लान बनाएको थिएछ त्यस बेला चाहिँ?
जस्तो प्लान हामीले केही पनि हामीले भन्दा पनि उनीहरूले चाहिँ के प्लान बनाएको रहेछन् भन्दाखेरि अब उनीहरूलाई चाहिँ एकान्तमा अब सकेसम्म चाहिँ अब घरतिरै सिन्धुलीमै चाहिँ गर्न पाएदेखि उनीहरूको अब त्यहाँ प्रशासनमा पनि उनीहरूको चल्ने, त्यहाँको पुलिस प्रशासन त्यहाँको सबैतिर स्थानीयहरूमा पनि अब उनीहरूको पहुँच पावर भएको कारणले त्यो घटनालाई चाहिँ अब सिन्धुलीमा गराइयो भने चाहिँ त्यहीँ नै दबाएर त्यहीँ नै बाहिर आउन नदिने तरिकाले उनीहरूले प्लान गरेको रहेछन्। अब काठमाडौँमा भेट्यो भने पनि यतै गर्ने पनि प्लान गरेको रहेछन्, तर उनीहरूले चाहिँ मार्ने नै, हामीलाई मार्ने नै प्लान गरेको रहेछन्, तर अब सफल हुन सकेन।
जस्तो सिधै दिने नै उनीहरूले चाहिँ प्लान बनाएको। ए
अब जसको कोही छैन भन्छ नि त्यसको माथि प्रभु हुनुहुन्छ, सायद उहाँले नै आज हामीलाई यहाँसम्म बचाएर लिएर आउनुभयो। र अस्ति 20 गते चाहिँ अब त्योभन्दा 2 दिन अगाडि मात्रै मेरो श्रीमती मात्रै यहाँ आइपुगेको थिएँ। म चाहिँ उता सिन्धुलीमै थिएँ, हामी घर बनाइराखेको थियौँ। अब उतै व्यापार व्यवसाय एउटा क्याफे खोल्ने अथवा बुटिक गर्ने, अनलाइन पसल खोल्ने भनेर आफ्नै जग्गामा घर बनाइरहेको थियौँ। र अब घर बनाउने क्रममा अब अलिकति समय कुर्नुपर्ने भएको कारणले मेरो पनि अब सर्टिफिकेट को लागि एप्लाई गर्न आउनुपर्ने थियो। म पनि आउँछु भनेर 2 दिन अगाडि श्रीमती आइन्, अनि म 2 दिन पछाडि गएँ। जुन म आएको दिनमै चाहिँ अब यो घटना भयो। सायद उनीहरूले चाहिँ अब मेरो श्रीमती एक्लै भएर चाहिँ अब उसलाई चाहिँ सजिलो हुन्छ भनेर उनीहरूले त्यो प्लान गरेको रहेछन् होइन। तर अब म पनि भइदिएँ त्यहाँ आइदिएपछि त्यही दिन म पनि त्यही दिन बिहान आइपुगेको थिएँ।
त्यही दिन तपाईँ आइपुग्नुभयो। यो चाहिँ कुन ठाउँ, काठमाडौँ कुन ठाउँको घटना? ठ्याक्कै काठमाडौँ।
यो घटना चाहिँ यहीँ महाङ्काल काठमाडौँ अब कामापा वडा नम्बर 6 पर्छ त्यो, महाङ्काल ओह्रालो भन्छ।
त्यहाँ चाहिँ तपाईँहरू कहिलेदेखि बस्दै आउनु भएको?
त्यहाँ हामी बसेको भयो 2 वर्ष जति भयो त्यहाँ बसेको, हामी भाडामै बसेको।
भाडामै बस्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई अब त्यो सबै कुरा त उहाँहरूले तपाईँहरूको विषयमा थाहा पाउनु पर्यो होइन, कहाँ बस्छन् कसरी बस्छन् त्यो सब उहाँहरूलाई थाहा थियो?
हजुर, त्यो त सबै उनीहरूले चाहिँ फलो गरिरहेको रहेछन्। उनीहरूले चाहिँ लगभग यो लकडाउनभन्दा अगाडिदेखि जब मेरो नाममा अदालतले फैसला गरिदियो र मेरो नाममा कार्यान्वयन भएर लालपूर्जा आयो, त्यहाँदेखि नै उनीहरूको नियतले चाहिँ अब हामीलाई मार्ने तरिकाले पहिला होइन दुवैजनालाई मार्ने चाहिँ अब प्लान गरेको रहेछन्।
दुवैजनालाई मार्ने कि कस्तो थियो नियत दुवैजना?
जस्तो पहिला पनि अब उनीहरूकै निकट मान्छे जो हाम्रो पनि आफन्त पर्छन्, उहाँले पनि हामीलाई अलिकति होसियारी रहनु भनेर भन्नुभएको थियो। र अब इन्डियातिर बिहार अब कान्छोचा भेनाजु ध्रुव बुढाथोकी चाहिँ अब सर्लाहीमा घर उहाँको। उहाँले चाहिँ अब सेटिङ गर्नु हुँदो रहेछ उता इन्डियातिर गएर र बिहारको केटाहरूलाई चाहिँ मार्नलाई सुपारी भन्दो रहेछ त्यो उनीहरूको भाषामा सुपारी दिएको छ। त्यतिखेर चाहिँ 50 लाखको भनेको सुनेको थिएँ उताबाट र 15 लाख रुपियाँ एडभान्स दिइसकेको थियो भनेको थियो। अनि बाँकी चाहिँ अब काम भइसकेपछि दिने भनेको थियो। र यो लकडाउनको ठ्याक्कै म फागुन महिनाको कुरो हो, जब लकडाउन भयो र लकडाउन भएपछि बोर्डर सिल भयो कोरोनाले गर्दाखेरि र ती बिहारका व्यक्तिहरू चाहिँ अब नेपाल छिर्न पाएनन् र उतै बिहारतिर चाहिँ उनीहरूको सम्पर्कमा पनि विहीन भएर चाहिँ भाग्दिएछन्, पैसा खाएर भाग्दिएछन्। र अहिले जुन पक्राउ परेका छन् तिनीहरू चाहिँ अहिलेको नयाँ कन्ट्र्याक्ट किलरहरू हुन्।
कसरी भयो? ल यो घटनातिर जाउँ है। अब चाहिँ यो घटना कसरी भएको थियो?
अब यो घटना चाहिँ अब 20 गते जब दिउँसोको 2 बजेको टाइममा अब हामी त्यही कलेजतिरै अब जाने भन्ने भएर चाहिँ हामी बाहिर निस्किनको लागि मेरो श्रीमती अब ढोकाभन्दा अलि तलतिर लगभग 8-9 मिटर परतिर प्यासेजको सिँढीमा चाहिँ जुत्ता लाउँदै थिइन्। म चाहिँ अब चाबी लाउनको लागि ढोकामा बसिरहेको थिएँ र त्यही बेलामा चाहिँ घटना भयो। अब सुरुमा चाहिँ ठ्याक्क सिसा फुटेको आवाज आयो अनि मेरो श्रीमती बाबा भनेर बोलाएपछि म गएँ त्यहाँ। म गएपछि दुईजना माथि आइरहेको थिए, ती दुईजना तल बसिरहेको थिए अनि दुईजना चाहिँ गेटमा बसिरहेको रहेछन् होइन। अब पछि थाहा भयो, पछाडि दुई गेटमा बसिरहेको दुईजना चाहिँ अब त्यहाँका दिदीहरूले भने यहाँ देखिरहेको थियौँ भनेर। अब जम्मा 6जना चाहिँ आएको रहेछन् त्यो दिन। अनि त्यतिखेर जब सिसा फुट्यो, श्रीमतीले मलाई बोलाइन् र म त्यहाँ गइसकेपछि अनि दुईजना जुन माथि आइरहेको एकजनाले रडले प्रहार गर्यो, श्रीमतीको टाउकोमा प्रहार गर्दाखेरि भएन र यहाँ काँधमा लागेर अहिले त्यो यतापट्टिको यो हातको चाहिँ अब हड्डी फुट्यो कि केही भयो कि भनेर हामीले एक्सरे पनि गऱ्यौँ, तर त्यस्तो भएको रहेछ। तर मासु च्यातिएर लिगामेन्ट यो टियर चाहिँ भएको रहेछ। र अर्को व्यक्ति चाहिँ चक्कु ल्याएर चाहिँ हान्ने प्रहार गर्दाखेरि मैले चाहिँ ठ्याक्क त्यही बेला चाहिँ उसलाई समात्न पुगेँ र उसले समातेर मैले ढेकाल्न पनि भ्याएँ। र मैले त्यति नै खेर अब अत्तालिएको स्वरमा चाहिँ मैले अब त्यहाँका दिदी अब त्यहाँ जुन घरमा बस्नुहुन्थ्यो, अरू बेला चाहिँ फेरि सबैजना अफिस जानुहुन्थ्यो र त्यो दिन चाहिँ एकजना दिदी चाहिँ अफिस नगएर अब उहाँ बिरामी भएको कारणले बिदा लिएर घरमै बस्नु भएको छ र मैले कराएर बोलाउन थालेपछि चाहिँ अनि दिदी बाहिर निस्किनु भयो। अब हानिसकेपछि त्यो रडले हानिसकेपछि यता नलगाएर यो घाँटीमा लागेको कारणले गर्दाखेरि श्रीमती ढले, म उसलाई समात्न गएँ र मैले बोलाएर दिदी बाहिर निस्केपछि उनीहरू फरार भइहाले। अब मैले मेरो श्रीमतीलाई समात्ने कि ती केटा हत्याराहरूलाई पनि मैले लखेटेर जाने, म केही उनै भएन र मैले चाहिँ श्रीमतीलाई समातेँ। त्यति नै खेर मोबाइल निकालेर मैले 100मा डायल गरेँ। डायल गरेपछि प्रहरीलाई घटनाको विवरण दिएपछि प्रहरी एकछिनमा त्यहाँ आइपुग्यो र सबै अब मुचुल्काहरू उठाएर त्यहाँका हतियारहरू चाहिँ सबै भेटाएर अब खोज अनुसन्धान हुँदै जाँदाखेरि पछि अब दुईजना पक्राउ परे। अनि एकजना भेनाजु, माइलो भेनाजु दुर्गाबहादुर थापा चाहिँ अब त्यो कन्ट्र्याक्ट किलरहरूले पैसा मारिसके पछाडि चाहिँ अब पैसा रेडी बनाएर राखेको अवस्थामा जुन कल गरियो, कल गरेपछि अब उही घरैमा आउनु भनेपछि घरबाटै पक्राउ पर्यो।
जस्तो त्यो घटनामा चाहिँ जस्तो आक्रमण गर्नको लागि कतिजना आएको थियो
आक्रमण गर्नको लागि 6जना नै थिए त्यतिखेर। माथि सिँढीमाथि चढेका दुईजना थिए, सिँढी तलतिर दुईजना बसेका थिए होइन। त्यतिखेर 6जना थिए जम्मा।
अनि यसको योजनाको विषयमा तपाईँहरूले एउटा अडियो पनि लिक गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ होइन?
हजुर हजुर हजुर।
त्यो अडियो चाहिँ कस्तो हो, कसरी?
त्यो अडियो चाहिँ यस्तो थियो, अलिकति यसलाई पनि फेरि जुन एकजना अब थुनामा अहिले परिरहनु भएको छ, जुन कन्ट्र्याक्ट किलर मध्येकै एकजना हुनुहुन्छ, त्यो अब मकबुल अली भन्ने उहाँको नाम सुनिन आयो, पछि थाहा हुन आयो र उहाँले चाहिँ पहिलादेखि नै सायद उहाँहरूको अलिकति यो गेम खेल्ने तरिकाले चाहिँ हामीलाई अब सिधै नभएर कि गेम खेल्ने तरिकाले हामीलाई अब एकान्तमा बोलाएर अब उनीहरूले मार्न लागेको रहेछन् भन्ने अहिले पछि आएर बुझियो। र त्यो लकडाउन हुनुभन्दा अगाडिदेखि जब आफ्नो मेरो नाममा जग्गाहरू आयो र त्यतिखेर चाहिँ मैले अब अलिकति टुक्रा चाहिँ बेचेर अब आफ्नो ऋणहरू छ त्यो तिर्नको लागि चाहिँ अब त्यो जग्गाको फोटोहरू मैले अब बिक्रीमा भनेर फेसबुकतिर अब विभिन्न फेसबुकका पेजहरूका साइटहरूमा हालेको थिएँ। र त्यति नै बेला चाहिँ उहाँले चाहिँ मलाई कन्ट्याक्ट गरिरहनुहुन्थ्यो, मलाई पनि जग्गा चाहिएको छ, मेरो घर बर्दिवास हो, अब बर्दिवास त नजिकै छ, त्यहाँबाट अब म पनि व्यापारी नै हो, म फिल्महरू पनि बनाउँछु, मलाई पनि त्यहाँ सिन्धुलीमा जग्गाहरू चाहिएको छ, म अब सँगै मिलेर काम गरौँ अथवा मलाई फिल्म बनाउनु छ, सिन्धुलीतिर पनि सुटिङको साइटहरू हेर्नु छ, मैले त्यहाँ कोही पनि चिनेको छैन, तपाईँको त्यहीँ हुनुहुँदो रहेछ, मलाई साइटहरू देखाइदिनु, दुई चारजना अब डान्सर ग्रुपहरू पनि चाहिएको छ, केटाकेटीहरू अब त्यहाँ कोही छन् भने तपाईँले चिनेका भाइ बहिनीहरू उनीहरूलाई पनि अब तपाईँले भन्नु, पछि काम गर्नुपर्छ भनेर उहाँले फोन गरिरहनुहुन्थ्यो बिचमा। अब लकडाउन पनि भयो, लकडाउनको बिचमा पनि अब के छ कसो छ, लकडाउनमा कोरोना कति भयो, सिन्धुलीमा को हालखबर के छ भनेर सोधिरहनुहुन्थ्यो। र जस्तो अस्ति चाहिँ अब यहाँ हामी आइसके पछाडि चाहिँ उहाँले पनि कल गर्नुभयो, अब कता हुनुहुन्छ भन्दाखेरि म काठमाडौँमै छु भनेपछि म पनि काठमाडौँ छ, ल भेटघाट गरौँ त, अलिकति अर्जेन्टै कुरा छ भनेर भन्नुभयो। अब हामीलाई त थाहा थिएन उहाँ पनि संलग्न हुनुहुन्छ भनेर। ठिकै छ, अब पहिलादेखि कुराकानी भइरहेको, तैपनि अब मनमा चाहिँ कता कता अब नयाँ मान्छे के हो कसो हो भन्ने भयो। र भेटघाट गर्नु पर्दाखेरि पनि अब एकान्त ठाउँ नभएर अलिकति पब्लिक ठाउँतिर गएर भेट्ने चाहिँ हामीले त्यो कुरा गऱ्यौँ र उहाँले त बोलाउनु अर्कै ठाउँमा भएको थियो। अनि पछि सुकेधारा स्थित प्रहरी चौकीको छेउकै क्याफेमा चाहिँ अब त्यहाँ बोलाइएर त्यहाँ भेटघाट भयो र त्यहाँ कुराकानी हुन थालिसकेपछि अनि उहाँ अब यस्तै जग्गाको कुरा, अब मुद्दा मामिलाको कुराहरू अब सबै कुरा हुँदै जाँदाखेरि उहाँले चाहिँ अब यो व्यक्तिहरू को को हो भनेर अब मेरो दिदी भेनाजुहरूको नामहरू लिन थाल्नुभयो र एक्कासी अब कसरी यसरी थाहा भयो भनेर अब मनमा त लाग्यो, तैपनि अब बर्दिवासको मान्छे सिन्धुलीमा अब पहिला पनि अब हामीलाई हाम्रो यो केसहरू सबैलाई थाहा छ, सायद उताबाट पत्ता लगाउनु होला भयो होला भन्ने हामीलाई त्यो मनमा भयो। र अब उहाँले चाहिँ अब यो मान्छे लगा तपाईँहरूलाई चाहिँ अब यो उसले यसरी दिदीहरूले भेनाजुहरूले चाहिँ यसरी मार्न लगाएको रहेछ, अब मैले पत्ता लगाएको छु, यो मान्छेहरूलाई मैले चिनेको छु भनेर चाहिँ उहाँले त्यो रेकर्डहरू पनि त्यहाँ सुनाइदिनु, हामीलाई सुनाउनु भयो।
उहाँले रेकर्ड गर्नुभएको रहेछ।
उहाँले रेकर्ड गरेको चाहिँ त्यो सुने, एउटा उहाँकै स्वर र अर्को चाहिँ जुन अहिले जुन अर्को व्यक्ति पक्राउ पर्नुभएको छ उहाँको स्वर भएको।
त्यहाँ के भन्दै बोलेको थियो?
अब त्यहाँ चाहिँ सबै कुराहरू जस्तो अब कसले कहाँ कसरी डिल गर्यो, कसले कतिमा डिल गर्यो, एडभान्स के कति लियो, को को छन् यसमा भनेर सबै संलग्न व्यक्तिहरूको नाम अनि अब कति रुपियाँमा डिल गरेको अनि कसरी चाहिँ अब काम गरिरहेको, कहाँ कहाँ फलो गरेको, कहाँ कहाँ गएको होइन भनेर सबै चाहिँ कुराहरू त्यो रेकर्डमा थियो। अनि उहाँहरूले त्यो रेकर्डमा त एउटा रेकर्डमा उहाँ दुईजना मात्रै बोल्नु भएको छ।
त्यो रेकर्डमा को को बोलेका थिए? जस्तै उहाँ भने चाहिँ
उहाँ त्यो दुईजना जुन अहिले मलाई फोन गर्ने त्यो अली भन्ने अनि अर्को चाहिँ राजेश कटुवाल जो काभ्रेको हुनुहुँदो रहेछ उहाँ, त्यो चाहिँ अब दुईजना बोलेको छन् होइन, अहिले दुवैजना थुनामा छन्।
एउटा
अनि उहाँ दुईजना, त्यो दुईजनाको मात्रै छ त्यहाँ रेकर्ड चाहिँ। र अर्को रेकर्ड चाहिँ एकजना फेरि अब हामी दुईजना श्रीमान श्रीमती थियो, श्रीमतीले चाहिँ अब उसँग अब हामीलाई शङ्का भयो र उसँग चाहिँ अरू पनि हुन सक्छन् कि भन्ने मेरो श्रीमतीले शङ्का गरेर चाहिँ त्यो फोन चाहिँ एकछिन मेरोमा ब्यालेन्स छ कि एउटा मलाई कल गर्नु छ भनेर मागेर चाहिँ अब दुईवटा रेकर्ड त्यो हाल्दाखेरि दुईवटा मात्रै रेकर्ड पऱ्यो हाम्रो मोबाइलमा आयो। र पछि सुन्दाखेरि चाहिँ एउटा रेकर्डमा चाहिँ अब मेरो त्यो माइली दिदीले चाहिँ अब अहिले जुन त्यो पहिलो जुन रेकर्डमा अब त्यो राजेश कटुवालसँग कुरा गरिरहेको त्यो कोड भाषामा जग्गा भन्ने व्यक्तिलाई जग्गा भन्ने अनि काम अब मारिसक्यो भन्नेलाई जग्गा पास भइसक्यो भन्ने त्यस्तो कोड भाषामा चाहिँ गरिएको रहेछ। अब बिचबिचमा कुरा फुत्काएको पनि छ। अब त्यो हामीले यसरी हस्पिटलबाट फलो गऱ्यौँ, त्यो पहिला कोठा यहाँ रहेछ, अहिले कोठा सरिसकेको रहेछ, ल चाँडो गर्नु, गरी काम भइसकेपछि हामीलाई फोन नगर्नु भनेर त्यो दिदी र त्यो राजेश कटुवाल बिच चाहिँ त्यो भएको कुराकानी पनि अब त्यो हामीले पायौँ त्यसपछि।
जस्तो अनि तपाईँहरूलाई नै चाहिँ किन सुनायो त त्यो रेकर्डहरू? त्यो मान्छेले तपाईँहरूकै हत्या गर्न खोजिरहेको
अब यो चाहिँ होइन, त्यसपछि हामीलाई भोलिपल्ट पनि बोलाइएको थियो, बोलाएको थियो। अब यस्तो रेकर्ड छ सायद हाम्रो विचारमा चाहिँ अब हामीलाई लागेको चाहिँ अब सायद त्यही नै हो जस्तो लाग्यो कि उसले चाहिँ हामीलाई पहिला विश्वासमा लिएर चाहिँ उसले हामीलाई फेरि त्यसरी नै अब एकान्तमा बोलाएर चाहिँ अनि अब एकान्तमा बोलाएर अब उनीहरूले गर्न जुन आँटेको काम छ, अब हामीलाई मार्ने काम चाहिँ सायद गर्न लागेको हो कि भन्ने चाहिँ त्यो हामीलाई त्यो विश्वास थियो त्यतिखेर। अहिले पनि त्यही नै हो, किनभने नभए त उसले अहिले जुन पक्राउ परेपछि हो म पनि हो हामीले गऱ्यौँ भनेर उसले स्वीकारेको हिसाबले चाहिँ उनीहरूले चाहिँ हामीलाई पहिला विश्वास दिलाउने, अनि विश्वास दिलाइसकेपछि अब जुन अब काम छ लिएका छन् उनीहरूले हामीलाई मार्ने काम, त्यो चाहिँ गर्ने उनीहरूको योजना थियो।
तपाईँहरूको विश्वास जित्नलाई त्यसो गरेछ है। अनि त्यस पछाडि पक्राउ कसरी गरियो ती
अब पक्राउ चाहिँ जब त्यो दिन त्यो घटना भएको दिन चाहिँ अब त्यो भेटेको दिन चाहिँ अघिल्लो दिन थियो। घटना भएको दिन चाहिँ हामीलाई अब आउनु भनेको थियो है।
जस्तो अपराधीहरूलाई चाहिँ कसरी पक्राउ गरियो र कतिजना पक्राउ भए?
अब अहिले पक्राउ परेको चाहिँ 4 जना छन्। अब जुन अहिले मेन मुख्य अब योजनाकार एकजना नवराज सिंह भन्ने उहाँ चाहिँ त्यो व्यक्ति चाहिँ फरार नै छन् होइन। अरू दुईजना चाहिँ अब त्यही घटनास्थलबाटै भाग्दा भाग्दै चाहिँ अब उहाँलाई पछि प्रहरीले पक्राउ गर्यो र पछि अनुसन्धान गर्दाखेरि अब हो भनेर उहाँले त्यो दुईजना व्यक्तिहरूले स्वीकार पनि गर्नुभएछ।
जस्तो अनि त्यो तपाईँको घरमा तपाईँको रुममा कुट्न आउने अथवा मार्न आउनको लागि आउने त को को थिए त्यहाँ? तपाईँहरूले चिनेको व्यक्ति पनि थियो?
त्यसमा थियो चिनेको व्यक्ति पनि थियो। अब एकजना अब त्यतिखेर अब अहिले त कोरोनाले गर्दा सबैले मास्क लाउँछ नै, तर पनि अब घटना त्यहाँ आउने हरेक व्यक्तिले अब मास्क लगाएको थिए, अब टोपी लगाएको थियो भिन्न भिन्नै तरिकाले होइन। अब एकजना चाहिँ अब आँखाबाट फेस शारीरिक बनावटबाट चाहिँ अब चिनेको हो, त्यो एकजना भान्जा नै हो होइन, माइली दिदीको छोरा अमित थापा हो। अर्को त्यो एकजना भेनाजुकै अब बनावटमा थियो, सायद त्यही भेनाजु नै हो। अब राम्रोसँग उसको अनुहार चाहिँ अब मास्क लगाएको हुनाले अब त्यो टोपी लगाएको हुनाले त्यति चिन्न सकेन, तर उहाँ नै हो। किनभने बनावटी रूपमा हिँडाइको उसमा भाग्दाको उसमा चाहिँ दुईजना चाहिँ चिनेको व्यक्ति हो, अरू चारजना चाहिँ त्यति चिन्न सकिएन त्यतिखेर।
त्यो आक्रमण गर्न आउने चाहिँ कुनै पनि पक्राउ परेनन् है?
आक्रमण गर्न आउने पक्राउ परे दुईजना, त्यही भाग्दा भाग्दैको अवस्थामा चाहिँ पक्राउ परेको दुईजना।
ए अनि जस्तो त्यो अघि जुन कलको कुरा गर्नुभयो होइन, त्यो जुन त्यस बेला उनीहरू बिचमा चाहिँ कन्ट्याक्ट भएन रहेछ, उहाँहरूले जुन आक्रमण गर्यो तपाईँहरूलाई चाहिँ सिध्याउन आएको थिए त्यो सम्भव भएन, अनि त्यतिखेर उनीहरू बिच केही कुरा भयो?
हजुर। अब त्यो चाहिँ हामीलाई त्यो बेलामा चाहिँ अब पछि त हामीलाई थाहा भएन, तर जुन पक्राउ परिसके पछाडि चाहिँ अब काम सकियो भने सकियो अब र अब जुन प्रहरीले पक्राउ परिसकेपछि अब उनीहरूले सबै बयान दिइसके पछाडि अब त्यो काम सकेपछि पैसा चाहिँ रेडी बनाएर ल्याउने काम चाहिँ अब माइलो भेनाजुको रहेछ त्यहाँनिर। अनि माइलो भेनाजुलाई अब प्रहरीकै अनुसन्धान पक्राउकै उसमा चाहिँ त्यही उनीहरूकै मोबाइलबाट जब फोन गरेर चाहिँ काम भयो पैसा लिएर आउनु भनेर भन्दाखेरि चाहिँ अब सुरुमा चाहिँ अहिले मलाई फोन नगर्नु, भोलि आउनु भनेर भन्नुभयो। अब काम भइसक्यो, हामी पनि अब यहाँबाट बाहिर जानुपर्छ, भाग्नुपर्छ, छिटो हामीलाई आजै चाहियो भनेपछि ल घर नजिकै आउनु भनेर माइलो भेनाजुले बोलाइसकेपछि चाहिँ अब प्रहरीको टोलीसहित गएर चाहिँ उहाँलाई घरबाटै पक्राउ गरेको थियो माइलो भेनाजु दुर्गाबहादुर थापालाई।
ए अनि यो घटनामा तपाईँको आफन्त को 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 संलग्नता छ?
अब आफन्त भनेको सबै अब आफन्तै छन्। अब तिनजना दिदीहरू, तिनजना भेनाजुहरू अनि दुईजना भान्जा, अब आमा पनि संलग्नै हुनुहुन्छ, आफ्नै आमा पनि संलग्नै हुनुहुन्छ।
तपाईँको आफ्नै आमा पनि?
अब त्यही रेकर्डबाटै थाहा भयो, आमाले पनि अब बुहारीलाई सकाइदिए, छोरालाई चाहिँ सकाइदिए भनेर रेकर्डमै चाहिँ देखियो। त्यो सबै घर परिवार सबैजना संलग्नै छन् यसमा।
नाम पनि भनिदिनुहोस् त को को हो र तपाईँको रिलेटिभ के के पर्नुहुने हो?
अब यसमा अब आमा विष्णुकुमारी खड्का हुनुहुन्छ, अब जेठो भेनाजु अनिल थापा र जेठी दिदी गीता थापा, उहाँहरूको घर चाहिँ सिन्धुली नै हो र उहाँको दाई अनिल थापाको दाई अर्जुन थापा पनि यसमा संलग्न हुनुहुन्छ। किन भन्दाखेरि जुन ती कन्ट्र्याक्ट किलरहरूले बैना लिएको थियो त्यो चाहिँ सिन्धुलीमा गएर चाहिँ गढी दरबार होटेल भन्ने त्यहाँ बसेर त्यहीँ लिएको भन्ने बयान गरेका छन्। र त्यो चाहिँ त्यो होटेलको चाहिँ अब सबै साहु भनौँ कि अब त्यसको ओनर चाहिँ अब अर्जुन थापा र अनिल थापा नै हुन् त्यहाँका होइन। पहिला पनि अब अर्जुन थापाले चाहिँ हामीलाई हाम्रो केसमा चाहिँ अब बाटो छेक्ने, हामीलाई चाहिँ अब धम्क्याउने गरिरहनु भएको थियो र त्यहाँ उहाँ पनि संलग्न हुनुहुन्छ। र त्यसपछि माइलो भेनाजु दुर्गाबहादुर थापा, माइली दिदी निरुकुमारी खड्का थापा, कान्छो भेनाजु ध्रुव बुढाथोकी, जो चाहिँ अहिले मेन योजनाकार चाहिँ अहिले कान्छो भेनाजु ध्रुव बुढाथोकी, माइली दिदी निरु थापा जो अहिले फरारै छन्। र त्यसपछि कान्छी दिदी सीता बुढाथोकी जो अहिले पक्राउ परेकी छन् यहीँ प्रहरीकै हिरासतमा छन् र माइलो भेनाजु दुर्गाबहादुर थापा जो प्रहरीकै अहिले हिरासतमा छन् र अर्को नवराज सिंह भन्ने जो चाहिँ पहिला पनि यस्तै हात हतियारकै केसमा ऊ संलग्न भएको रहेछ त्यहाँका गाउँलेहरूले भनेका, र जुन चाहिँ मेरो कान्छो भेनाजु ध्रुव बुढाथोकीको चाहिँ साथी रहेछ। अब उनीहरू चाहिँ अहिले जुन मुख्य योजनाकार मध्येकै एक, कन्ट्र्याक्ट किलर मध्येकै एक चाहिँ अहिले फरार नै छन्।
तपाईँको भान्जाहरूको नाम त भन्नु।
भान्जा, जेठो भान्जा जेठी दिदीको छोरा अनिस थापा, जुन पहिला पनि अब मेरो श्रीमतीलाई चाहिँ लक्ष्मण चोक, सिन्धुलीको लक्ष्मण चोक भन्ने ठाउँमा चाहिँ त्यतिखेर निर्घात कुटपिट गर्ने ऊ पनि अब फरारै छ अहिले। र अस्ति घटनास्थलमा कुट्न आउने चाहिँ माइली दिदीको छोरा दुर्गाबहादुर थापा र निरुकुमारी थापाको छोरा अमित थापा, ऊ पनि अहिले फरारै छ।
भनेपछि तपाईँको पुरै परिवार चाहिँ तपाईँहरूलाई नै सिद्ध्याउन लागे होइन?
पुरै एकदमै।
आमा कति वर्षको हुनुहुन्छ?
आमा अहिले अब 73 वर्ष हुनुभयो।
कहाँ हुनुहुन्छ आमा चाहिँ अहिले?
अब अहिले चाहिँ उहाँ पनि अब फरार नै हुनुहुन्छ। अब कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ केही पनि थाहा। पहिला चाहिँ अब हामी उहीँ सिन्धुलीमा हुँदाखेरि जुन घर बनाउने काम गरिरहँदाखेरि चाहिँ अब काकाको घरमा बस्नु भएर अब हामी त्यहाँ छौँ, के कहाँ कता छौँ भनेर चाहिँ त्यहाँबाट चाहिँ अब कन्ट्र्याक्ट किलरहरूलाई अथवा अरू छोरीहरूलाई चाहिँ हामीलाई निगरानी गरेर उहाँले चाहिँ दिइरहनु हुँदो रहेछ, खबर दिइरहनु हुँदो रहेछ।
जस्तो आमाले त त्यसो नगर्नुपर्ने, आफ्नै आमाले पनि त्यस्तो गर्नुभयो है।
अब गर्नु नपर्ने हो, गर्नु त नपर्ने हो नि, तर के गर्ने, जब अब छोरीहरूको कुरा सुनेपछि छोरीहरूकै पछि लगाएर छोरीहरूकै जे छ त्यही हो भनेर अब भनेपछि अब आमै संलग्न भएपछि अब मैले पनि अब कसरी होइन भनेर भन्ने।
तपाईँको श्रीमतीको नाम के हो अनि कति वर्षको हुनुहुन्छ अहिले उहाँ चाहिँ?
श्रीमतीको नाम कल्पना बस्नेत, अहिले अब 29 वर्ष भयो।
ठिक छ, अब यो विषयमा कुराकानी गऱ्यौँ होइन। अब अन्त्यमा केही भन्नु छ तपाईँको?
अब अन्त्यमा चाहिँ मलाई अब अहिले यो केस चाहिँ छानबिनकै अनुसन्धानकै क्रममा छ र विशेष गरी चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ जुन स्थानीय निकाय जुन अब यहाँ जुन अनुसन्धानको क्रममा बौद्ध प्रहरी अब खट्नु भएको छ, उहाँहरूको ठुलो साथ सहयोग छ, उहाँले अनुसन्धानलाई एकदमै राम्रो तरिकाले गरिरहनु भएको छ।
यो केसहरू के हुँदैछ होइन? अब यो पनि
तर सिन्धुलीबाट चाहिँ जुन हामीले अपेक्षा गरेको थियौँ त्यहाँबाट चाहिँ जुन अब जेठी दिदी भेनाजुहरूको घर चाहिँ वहीँ चाहिँ उनीहरूलाई पक्राउ पुर्जी जारी गरिसकेपछि पनि अब त्यतिखेर उहाँहरू क्रियापूर्ति अथवा यो 13 दिनको काम भनौँ, दिदीको ससुरा बित्नु भएको थियो र 13औँ दिनको काममा बसिरहनु भएको थियो र हामी 11औँ दिनको कामको बेलामा चाहिँ पक्राउ पुर्जी लिएर प्रहरीको टोलीसहित 25-30 जना प्रहरीको टोलीसहित चाहिँ त्यहाँका प्रहरी कार्यालयका प्रमुख सर एसपी सरले चाहिँ पठाउनु भएको थियो। त्यतिखेर के उहाँको नाम तिमसिना
हुन्छ, ठिक छ, नाम नभन्नु।
पठाउनु भएको थियो र त्यतिखेर चाहिँ अब उहाँले पनि अब गाउँलेहरूले पनि हामी अब यो काम सकिन दिनुहोस्, काम सकेपछि हामी आफै जिम्मा लगाउँछौँ, प्रहरीलाई जिम्मा लगाउँछौँ भन्नुभएको थियो गाउँलेहरूले। र त्यहाँको प्रहरी प्रमुखले पनि अब उहाँलाई काम सकिन दिनु, प्रहरीकै निगरानीमा चाहिँ उहाँहरू हामी राख्छौँ, अब आज 11 दिन भयो, अब 2 दिनको कुरा हो, त्यसपछि हामी पक्राउ गरेर लिएर आउँछौँ, हामी प्रहरीकै निगरानीमा राख्छौँ भनेर उहाँले 2 दिन प्रहरी पनि खटाउनु भयो। र जब तेस्रो दिनको दिन चाहिँ जुन काम सकिने दिन जब हामी यता काठमाडौँ आइसकेको थियौँ र हामीले चाहिँ खबर बुझ्नको लागि उहाँ सरलाई फोन गऱ्यौँ, एसपी सरलाई फोन गर्दाखेरि सर के भयो त, पक्राउ परियो कि परिएन उनीहरू भनेर फोन सोद्धाखेरि चाहिँ उहाँले चाहिँ उहाँहरू फरार भइसके, भेटिएन, उहाँहरू फरार भइसके भन्दा चाहिँ अब हामीलाई चाहिँ झन् शङ्का भयो। पहिला पनि त्यसरी नै सिन्धुलीको प्रहरी प्रशासनले चाहिँ हाम्रो जाहेरी जुन भान्जाले कुटपिट गर्दाखेरि हाम्रो जाहेरी लिन नमानेको, हाम्रो केसलाई चाहिँ उनीहरूले लिनै नमानेको, हामीलाई साथ सहयोग नगरेको कारणले गर्दाखेरि हामी त्यतिखेर पनि मिडियामा आउनु परेको थियो। आफ्नो ज्यान सुरक्षाको लागि, एउटा मानव अधिकारको संरक्षणको लागि हामी आउनु परेको थियो र अहिले पनि हामीलाई यो मिडियामा आउने कुनै पनि आवश्यक थिएन। यदि उहाँहरूले चाहिँ जुन आफ्नो कामलाई चाहिँ इमान्दारितापूर्वक ती अभियुक्तहरू जसको नाममा पक्राउ पुर्जी जारी भएको छ ती दिदी भेनाजुहरूलाई चाहिँ पक्रेर अनुसन्धानमा राखिदिनु भएको भए हामी यो मिडियामा पनि आउने, तर उहाँहरूले चाहिँ प्रहरीको निगरानीमा राख्दा राख्दै पनि कसरी फरार भयो त, कि त्यहाँ प्रहरीकै संलग्न हुनु पर्यो? यदि हो रहेछ भने पनि अब त्यस्तो प्रहरी प्रशासनबाट हामीले चाहिँ कसरी चाहिँ न्याय पाउने त?
हाम्रो ज्यान भोलि ती अभियुक्तले आज एउटा ग्रुपलाई त्यसरी कन्ट्र्याक्ट दिएको छन् हामीलाई मार्न भने भोलि उनीहरू बाहिर रहँदा अर्को ग्रुपलाई उनीहरूले दिएर चाहिँ हामीलाई त मार्न सक्छन्। हाम्रो ज्यान धनको सुरक्षा कसले गरिदिने त, प्रहरी आफै त्यसरी मिलेपछि भन्ने हाम्रो एउटा प्रश्न रह्यो। र यसै कारणले गर्दाखेरि चाहिँ अब हामीले बाँच्न पाउने एउटा नैसर्गिक अधिकार, एउटा मानव अधिकार जुन हाम्रो छ त्यसलाई चाहिँ कसले संरक्षण गर्छ त, हाम्रो चाहिँ को हो त संरक्षण भनेर हामीले चाहिँ त्यसरी एउटा स्थानीय निकाय नेपाल सरकारलाई चाहिँ अलिकति सजग गराउनको लागि हाम्रो अधिकारलाई चाहिँ हामीले पाउनुपर्छ भनेर त्यो एउटा अनुरोध गर्नको लागि चाहिँ हामी यो मिडियामा आएका हौँ।
हुन्छ, अब समय दिनुभयो त्यसका लागि र यो जानकारी गराइदिनु भयो, अहिले पीडामा पनि हुनुहुन्छ तपाईँहरू, त्यसका लागि।